नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। राजनीतिक दलहरूमा अथवा राजनीतिमा यति बेला दुई थरी कुराहरू आइरहेका छन्। एकातर्फ राजावादीहरूले आन्दोलनको तयारी गरिरहेका छन् भने अर्कोतर्फ गणतन्त्रवादी भनिएका नेताहरू पनि सडकमा जान्छौँ भन्ने चेतावनीयुक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। सरकारमा रहेको दल पनि सडकमा जाने र प्रतिपक्षमा रहेको अर्थात् राजतन्त्र ल्याउँछौँ भन्ने दलहरू पनि सडकमा जाने, दुवै थरी सडकमा जाने बताइरहेका छन्। के दुवै थरी सडकमा गएर भिडन्त निम्त्याउन खोजेका हुन्? सरकारको नेतृत्व गरेको नेकपा एमाले पनि सडकमा जान्छु भनेर धम्की दिइरहेको छ। सरकारको नेतृत्व गरेको दल काम गरेर जनतालाई देखाउनु पर्ने ठाउँमा सडक किन रोज्दैछ भन्ने प्रश्न उब्जिएको छ। अर्कोतर्फ हामी राजतन्त्र जसरी भए पनि ल्याउँछौँ भन्ने अठोटका साथ लागेका राजावादीहरू कतै एकजुट हुन खोज्छन्, तर कुरा नमिल्दा फाटो पनि देखिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गणेश कुमार मण्डल। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, आराम छु।
तर देशमा यति बेला दुई थरी कुराहरू आइरहेका छन्। एकातर्फ 2065 सालमै अन्त्य गरिएको राजतन्त्र ल्याउँछौँ भन्दै सडकमा आन्दोलन चर्काउने तयारीमा राजावादीहरू छन्। अर्कोतर्फ सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले अनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितको समाजवादी मोर्चा सबै सडकको सहारा लिन खोज्दैछन्। यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यसमा हेर्नु, जब जब नेपालमा चाहिँ कुनै परिवर्तन हुन्छ, परिवर्तनपछि 4-5 वर्ष जति जनता चाहिँ ठिकठाकै रहन्छ। 4-5 वर्षपछि असन्तुष्टिका लेभलहरू बिस्तारै बिस्तारै बढ्न थाल्छ। अहिले अब चाहिँ संविधान आएको 2073 सालमा हो। अब करिब करिब चाहिँ तपाईँको 8-9 वर्ष चाहिँ 8 वर्ष भइसक्यो,
82मा 10 वर्ष पुग्दैछ।
82मा 10 वर्ष पुग्दैछ। जनआन्दोलन भएको चाहिँ 62-63मा हो। यो 82 आउँदाखेरि झन्डै झन्डै तपाईँको 20 वर्ष चाहिँ हुन लाग्यो। 20 वर्षको कालखण्डमा चाहिँ धेरै जनताले धेरै कुराहरूको चाहना इच्छा राखेका थिए, तर राजनीतिक दलहरू त्यही पुरानै सोच पुरानै विचारबाट खालि अगाडि बढिरहेको कारणले गर्दा अहिलेको अवस्थामा चौतर्फी निराशै निराश भयो। 79को निर्वाचनमा हामीले दल होइन स्वतन्त्र भनेका थिए, स्वतन्त्र पार्टी भनेका थिएन, दल होइन स्वतन्त्र भनेका थिए, 60 एभभ होइन 60 बिलो भनेका थिए। त्यो दलको विकल्प हामी दल रोजेका थिएन क्या। दलको विकल्प चाहिँ राम्रो मान्छे, जुन दलहरूमा खराब मान्छे त्यसको विकल्पमा राम्रा मान्छेहरू देशको मेन स्ट्रिममा, देशको ड्राइभिङ सिटमा आओस् भनेर त्यो मोमेन्टहरू चाहिँ हामीले सञ्चालन गरेको थियो। तर के भयो भने त्यो बिचबाट आएर कसैले चाहिँ स्वतन्त्र नाममा पार्टी नै बनाइदियो। त्यसको चाहिँ के भयो भने पछिल्लो पिरियडमा हामीले देखिरहेको छौँ अनेकौँ किसिमको मतलब कर्तृत्व कलाहरू बाहिर आउँदाखेरि जनतामा झन् निराशा के फैलियो भने यो पुराना राजनीतिक दलभन्दा नयाँ पनि जुन आयो त्यो पनि राम्रो विकल्प हुन सकेन।
नयाँ आउने।
यो पनि अब नयाँ पनि त्यो पुरानोभन्दा झन् खराब आउन रहेछ। त्यसपछि जनता अझै निराश भएर के भयो भने अब चाहिँ कतै न कतै गएर कुनै एउटा ठाउँ, त्यो ठाउँ के कस्तो देखियो भने अब चाहिँ 62-63को जनआन्दोलनपछि सबैभन्दा यो देशमा भद्र, जेन्टल, अनुशासित मान्छे कोही देखिन्थ्यो भने त्यो व्यक्तिको नाम हो पूर्व राजा ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह।
मान्छेले अब धेरै उच्छृङ्खलता मन पराउँदैन, धेरै काण्डै काण्ड भएको मान्छे मन पराउँदैन। अनि मान्छेलाई के लाग्यो भने यिनीहरूभन्दा नयाँ र पुराना भन्दा यहीँ ठिक छ कि भनेर लागेर यसले मान्छेहरूको व्यापक झुकाव उतातिर देखिन्छ। अब झुकाव देखिन्छ, तर चाहिँ तपाईँले अघि भनेको चाहिँ सर यो एउटा चाहिँ राजावादी खेमा, राजा ल्याउँ देश बचाउँ भन्छ, अर्को चाहिँ यही व्यवस्था ठिक छ, यो उपलब्धिलाई रक्षा गरौँ भन्छन्। अब यो बिचमा यो दुइटै चाहिँ अब अहिलेको अवस्थामा मलाई के भन्छ, नेपालका आम नागरिकहरू, नेपालका जनताहरू निराशा त धेरै छन्, तर निराशाको उपज यो हुँदैन चाहिँ घडीको सुई पछाडि फर्किँदैन। बुद्धिमान मान्छेहरू, बुद्धिमान देशका नागरिकहरू अगाडि समयसँगै अगाडि बढ्न चाहन्छ। त्यसैले यो देशमा अहिले राजतन्त्र राजाले पनि चाहन्छ भन्ने मलाई लागेको छैन।
राजा आउन चाहँदैनन्।
राजाले राजतन्त्रै चाहेको छ जस्तो मलाई लागेको छैन। किनभने उहाँलाई अब राजनीति किन एकपल्ट चाहिँ आफ्नै मन्त्री परिषदको अध्यक्ष भएर सञ्चालन गरेर देखिसक्नु भएछ नि त, उहाँले नसक्ने रहेछ नि त। त्यसैले उहाँ एक्टिभ रोलमा आउनुहुन्छ जस्तो मलाई लागिरहेको छैन। एक्टिभ रोलमा आएन भने फेरि चाहिँ देश सञ्चालन कसले गर्ने भने राजनीतिक दलहरूले नै। भनेपछि अहिलेको अवस्थामा राजा चाहिँ राजतन्त्र चाहिँ राजा आओ देश बचाऊ भनेर कतिपय जनताले त्यो निराशाको, यिनीहरू राजनीतिक दलहरूबाट जुन निराश भएछन् यिनीहरूको फ्रस्ट्रेसन त्यहाँ गरेर जोडिएका मात्रै हुन्। त्यहाँ जोड्न त जोडियो तर त्यसको नीति कार्यक्रम केही त छैन।
ए नारा मात्रै छ, राजा आऊ देश बचाऊ।
नारा देश बचाऊ, त्यस देश कसरी बच्छ त? अब चाहिँ सपोज मानिलिउँ न अहिले प्रमुख दुईटा राजनीतिक दल मिलेर लोकतन्त्रमा बिरले हुने घटना, दुईटा दल मिलेर देश चाहिँ को इकोनोमिक अर्थतन्त्र चाहिँ लयमा आइरहेको छैन। भोलि गएर संवैधानिक राजा नै आएर यदि लयमा आएन भने त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? त्यसपछि त झन् योभन्दा त अप्ठ्यारो अवस्थामा सिर्जना। त्यसैले विकल्प भनेको, परिवर्तन भनेको जहिले पनि राम्राका नराम्रालाई पन्छ्याउने, राम्रा आउने हो नि, समस्या समाधान गर्नको लागि आउने हो। राजाको अहिलेसम्म नजदिकका मान्छे होस् या राजा स्वयं चाहिँ ले यो भन्ने छैन म आउँदाखेरि यो देशको बेरोजगारी समस्या यसरी समाधान गर्छौँ। प्रत्येक दिन जुन 1400 मतलब कति मान्छे 1400 मान्छे चाहिँ मान्छे बेरोजगार भइरहेछ, त्यसमध्ये मैले यसरी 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 समाधान गर्छु।
1400-1500 मान्छे।
दिनमा प्रत्येक दिन मैले 1000वटा रोजगारी सिर्जना गर्छु या 1200 गर्छु या 1300 गर्छु या कि 1500 नै गर्छु, थप बाहिरबाट पनि ल्याएर मान्छेले पनि रोजगारी दिन सक्छु भन्ने किसिमको क्लियर कट रोड म्याप उहाँको पनि अहिलेसम्म आएको छैन।
जस्तो उहाँले फागुन 7 को प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको एउटा सन्देशमा चाहिँ युवाहरू विदेशिए, स्वदेशमा रोजगार पाएनन्, अब विकल्प भनेको म मात्रै हो, देश बचाउनका लागि मेरो खाँचो छ, त्यसकारण मलाई साथ दिनुहोस् भन्ने अभिव्यक्ति त आयो नि।
हो आयो। विकल्प म मात्रै हो त्यस्तो अहमता उहाँले बोल्नु भएको छैन। के भनेको छ भने देश बचाउनको लागि समय आयो, मलाई साथ दिनुहोस्। वास्तवमा अहिलेको अवस्थामा देश सङ्कटमा छ, यो कुरामा कुनै दुई मत छैन। किनभने राजनीतिक दलका कहिले चाहिँ चाइनिजसँग, राजनीतिक दलका नेताहरू कहिले चाइनिजसँग, कहिले भारतसँग, कहिले अमेरिकासँग, सबैसँग चाहिँ चिटिङबाजी गरिरहेछ। हामी त्यत्रो ठुलो सामर्थ्य भएको मुलुक होइन। हामी ठुलालाई चाहिँ मतलब चिटिङबाजी गरिसकेपछि हाम्रो चाहिँ मतलब जानको रक्षा हुन्छ भनेर त्यो किसिमको मुलुक होइन। न हाम्रो अर्थतन्त्रले धान्छ, न हाम्रो सुरक्षाले धान्छ, न हाम्रो डिप्लोमेसीले धान्छ, होइन, न हाम्रो देशको चाहिँ अब त्यो किसिमको चाहिँ एजुकेसन चाहिँ छ र हामीले त कुनै चिज त हुनु पर्यो नि त। देश सङ्कटमा छ, यो कुरा चाहिँ दुर्विसत नै हो। तर समाधान के हो? न राजतन्त्रवादीसँग छ न दलतन्त्रवादीसँग छ। यो दुइटै लोकतन्त्रवादी होइन।
दलहरू पनि होइनन्।
लोकतन्त्रको मतलब दलतन्त्र हुँदैन। लोकतन्त्रको मतलब त्यो मतलब जसले जुन जसको परिभाषाबाट यो चाहिँ तपाईँले हामीले चाहिँ लोकतन्त्रको फाइनल परिभाषा बुझ्छु नि, Of the people, by the people, to the people जुन हामी भन्छौँ, यहाँ of the party, by the party, to the party भएछ क्या। नागरिक तन्त्र हो खास गरिकन हुनुपर्ने हो कि, तर भइरहेछ कि दलतन्त्र भइरहेछ। तपाईँले कुनै राजनीतिक दलको चाहिँ त्यो ग्याङमा समावेश भएर त्यसपछि तपाईँले गएर चाहिँ तपाईँ नेताको नजिकमा हुनुहुन्छ भने तपाईँ हत्यारा हो कि, बलात्कारी हो कि, भ्रष्टाचारी हो कि, देशद्रोही हो कि, मतलब भएन। राजनीतिक दलका नेताले तपाईँलाई पत्यायो भने तपाईँ टिकट पाउनुहुन्छ र त्यो टिकटमा तपाईँ चुनाव लड्नुहुन्छ। जनताले त्यो दुई तिनवटा दलमा चाहिँ को बिचमा चाहिँ चुनाव हुन्छ, दुई तिनवटा चारवटा उम्मेदवार हुन्छ, ठुला सङ्गठन यिनीहरूकै यतै जुन दलको छ त्यसैबाट चाहिँ अब एकजनालाई, किनभने सबै राजनीतिक दलमा त्यही परिपाटी आइसकेको छ, त्यही किसिमको मतलब चाहिँ कोही टोले गुन्डाको रूपमा आउँछ, कोही चाहिँ मतलब तस्करको रूपमा आउँछ, कोही ठेकेदारको रूपमा आउँछ, कोही व्यापारीको रूपमा आउँछ, कोही बाहिरी शक्तिको चाहिँ एजेन्टको रूपमा आएको हुन्छ। अब त्यस्ता त्यस्ता खराब खराब बिचमा प्रतिस्पर्धा हुँदाखेरि
आउने भनेको
खराबै हो, राम्रा आउनै सक्दैन। त्यसैले अहिलेको अवस्थामा मलाई तपाईँले सोध्नुहुन्छ भने यो दुईटा जुन धार देखिराख्नुभएछ, एउटा दक्षिणपन्थी जसले राजाले चाहिँ मतलब चाहिँ नेतृत्व गरिराख्नु भएछ, अर्को चाहिँ वामपन्थी नै भनौँ, किनभने सब नेपाली काङ्ग्रेस पनि चाहिँ उसको वेबसाइटमा जानुभयो भने सेन्टर टु लेफ्ट लेखेको छ विङ्समा। भनेपछि नेपाली काङ्ग्रेस त अब सेन्टर टु लेफ्ट भनेपछि त्यो पनि चाहिँ एक हिसाबले चाहिँ दक्षिणपन्थी वामपन्थी पार्टी नै भयो क्या। अनि अरू बाँकी कम्युनिस्ट पार्टीहरू त वामपन्थी हुने नै भयो। सबैको एउटै नारा छ के, समाजवाद उन्मुख, होइन? त्यो समाजवाद भनेपछि त्यो मतलब पुँजीवादको चाहिँ अपोजिट नै हो क्या, हो कि भन्। त्यसैले समाजवादीहरू एकतिर छ, होइन? अनि एउटा चाहिँ अब तपाईँको दक्षिणपन्थीहरू, दक्षिणपन्थी र यो वामपन्थी बिचको टकराव हो। यो दुइटै चाहिँ विश्वभरिबाट असफल भइरहेको अवस्था छ।
तर नेपालमा लागु त्यही टकराव भइरहेछ।
नेपालमा त्यही टकराव भइरहेछ। यो दुइटै चाहिँ लोकतन्त्रको चाहिँ नाममा चाहे उग्र वामपन्थी होस् या उग्र दक्षिणपन्थी होस्, दुइटै असफल भइरहेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ तपाईँको हो के भने त्यो मध्यमार्गीय धार सबैले चिनिया चाहिँ इकोनोमिक मोडेल, चिनमा चाहिँ एब्सोल्युट कम्युनिस्ट छैन, पार्टी एउटा सिङ्गल होला होइन छ, तर कम्प्लिट चाहिँ तपाईँको कम्युनिजम त्यहाँ छैन। त्यहाँ एकदमै चाहिँ लिबरल इकोनोमिकको कुरा हुन्छ भइरहेछ त्यहाँ। त्यहाँको चाहिँ समाज र समुदाय बेस इकोनोमिक चाहिँ उत्पादनमुखी इकोनोमिकलाई उनीहरूले जोड दिएछ, जसलाई चाहिँ ट्रम्पको आगमनपछि अमेरिकामा पनि मतलब यो कुरा चाहिँ चाइना जस्तै उत्पादनमुखी अर्थतन्त्र हुनुपर्छ भनेर उसले। तर हाम्रो के छ भने निर्यातमुखी छ। जुन देशको कलम, पैसा र बन्दुक त्यो टेरिटोरीभित्रको बोनाफाइड नागरिकको कब्जामा रहँदैन, त्यो देश एक दिन न एक दिन समाप्त हुन्छ नि। नेपालको अर्थतन्त्र एब्सोल्युट नेपालीको हातमा छैन,
बाह्यको हातमा छ।
बाह्यको हातमा छ। खाँटी नेपाली जसलाई भन्नुहुन्छ नि हामी, त्यो चाहे त्यो मगर होस्, चाहे गुरुङ होस्, चाहे नेवार होस्, या मतलब थारू होस्, या कि त्यहाँको चाहिँ यादव कम्युनिटी होस्, या कि चाहिँ ढिक्का कम्युनिटी होस्, या कि खस क्षेत्रीय ठकुरी होस्, यहाँको चाहिँ यिनीहरूको हातमा छैन। छ कसको हातमा चाहिँ? जसरी इस्ट इन्डिया कम्पनी भारतमा आउँदाखेरि व्यापार गर्न आएको थियो, सबै थोक लुटेर आफ्नो देश बेलायत लग्यो। त्यस्तै किसिमले इस्ट इन्डिया कम्पनी उसले कम्पनी खोलेर आएको थिए। यहाँ चाहिँ के भयो भने मारवाडीहरू व्यापार गर्न आए, इस्ट इन्डिया कम्पनी जस्तै नेपालमा आए र उसले चाहिँ यहाँका सम्पूर्ण अर्थतन्त्रलाई कब्जा गरेर उसको केही यहाँ बाँकी राखेको छैन, सबै आफू चाहिँ सेटलमेन्ट गरिसकेका छ। भारतमा पनि गरेका छन्, अन्य देशमा पनि गरेका छन्, यहाँ केही राखेको छैन। तपाईँको अधिकांश ब्याङ्कहरूको उनीहरूकै छन्।
उनीहरूकै छ।
त्यो बैङ्कमा तपाईँले मैले या कि कुनै थारू कम्युनिटीले, कुनै दलित कम्युनिटीले, कुनै मगर कम्युनिटीले, कुनै नेवार कम्युनिटीले चाहिँ तपाईँले चाहिँ ऋण लिन जानुभयो भने जस्तो सुकै राम्रो चाहिँ तपाईँको प्रोजेक्ट भयो भने पाउनुहुन्न।
उद्योग धन्दाहरू खुलिरहेछन्।
त राम्रो तपाईँको प्रपर्टी छ, धितो छन्, सबै थोक पाउनुहुन्न। तर उनीहरूले 1 करोडको धितो राखेर 1 अर्बको ऋण निकाल्छ। अब 15-16 अर्बमा वाणिज्य बैङ्क खुल्दो रहेछ। एउटा वाणिज्य बैङ्कको एभरेजमा 3 अर्बदेखि 4 अर्ब वार्षिक प्रफिट छ। त्यो 5 वर्षमा त त्यो बैङ्कको त सभा ब्याज सबै उसले चाहिँ उठाइहाल्छ। त्यसपछि त्यहाँ जम्मा हुने पैसा कसको हुन्छ? आम नागरिकको हुन्छ। एउटा बैङ्कमा एभरेजमा 10 लाख ग्राहक छन् कि वाणिज्य बैङ्कहरूमा, मतलब चाहिँ कमर्सियल बैङ्कहरूमा नेपालको चाहिँ। अनि त्यो ग्राहकले चाहिँ नेपाली नागरिकले 1 लाख, 2 लाख, 5 लाख, 10 लाख रुपियाँ जुन बैङ्कमा जम्मा गरेको छ, त्यो पैसामाथि मतलब रजगज कसले चलाइरहेको हुन्छ? त्यो ओनरले, उसले उसैले हो।
लिने पनि उसैले हो।
अनि उसले के गर्छन्, आफ्नो किसिमले यहाँ चाहिँ उद्योग आफ्नो चाहिँ मतलब यहाँको जे वस्तुहरू यहाँ देखिन्छ यो बिक्री हुन्छ या कि भारतमा चाहिँ बेच्न सकिन्छ, त्यसमा उसले लगानी गर्छ। र सपोज मानिलिनु आजको दिनमा तिनीहरूलाई चाहिँ हामीले अलि राज्यले अलि न्याक्न खोज्यो भने, अलिकति चाप्न खोज्यो भने उसले चाहिँ व्यापार ठप्प गरिदिन्छ। उसलाई यो थाहा छ यो पैसा मेरो होइन, कसको हो? ती नेपालकै जनताको पैसा हो, नागरिक पैसा।
जनताको पैसा हो,
मलाई चाहिँ जुन मतलब चाहिँ उद्योगमा, जुन व्यापारमा, जुन पेसामा मैले लगाएछु त्यो सबै राष्ट्रले लिँदा पनि मेरो त्यो 1 रुपियाँ जाने होइन। यिनीहरूले जम्मा गरेको पैसा बैङ्कमा हो, त्यही पैसा लिएर मैले कायम गरेको छु। भनेपछि अन्ततगतमा डुब्ने को हो?
जनता।
जनता।
अब तपाईँले यसो भनिरहँदा अब ठ्याक्कै यहाँ टसल जो राजावादी र गणतन्त्रवादीहरूको टसल छ, अझ यिनीहरू सामूहिक रूपमा सडकमा आउन खोज्दैछन्। सरकारको नेतृत्व गरेको एमाले 11 गतेदेखि अब हामी पनि एउटा अभियान चलाउँछौँ राजावादीको विरुद्धमा भनिरहेको छ। यो टसल चाहिँ कसरी जान्छ?
हेर्नुहोस्, खास गरिकन मैले जुन देखेँ, मैले टु the honestly भन्छु क्या, 25 गते जुन राजाको पोखराबाट
काठमाडौँ आउँदा
काठमाडौँ आउँदा जुन किसिमको मान्छेहरू सडकमा मैले देखेँ र जुन किसिमको मैले उत्साह देखाएको थिएँ, मैले के सोचेको थिएँ भने यो चाहिँ कन्टिन्यू चाहिँ चैत महिनासम्म चल्छ,
निरन्तर रूपमा
निरन्तर रूपमा चल्छ। त्यो देखिनँ क्या, म त्यहाँबाट डिसपोइन्टेड भएँ क्या। वास्तवमा चाहिँ यदि प्लानिङ थियो भने त्यही किसिमले मतलब चाहिँ उहाँले एकदम चरणबद्ध चाहिँ आन्दोलन चाहिँ अगाडि लान्थ्यो।
भोलिपल्ट पर्सिपल्ट
ऊ के गरियो भने उहाँहरूले यिनीहरू जुन फुटेका थिए, अलग अलग थिए, यिनीहरूसँग जनता जुन चाहिँ एकदम एक किसिमले निराश थियो, यिनीहरूलाई चाहिँ फेरि एक ठाउँमा ल्याउने चाहिँ त्यो 25 गतेको एउटा झकझकाउने चाहिँ जस्तो गरिदियो होइन। अब उहाँहरू पनि के गर्नुभयो भने त्यसको रिभर्समा एमाले र माओवादी खास गरिकन जनतामा जान चाहन्छ। काङ्ग्रेसको अहिलेसम्म कुनै चाहिँ नीति कार्यक्रम यस्तो त्यस्तो किसिमको
प्रतिक्रिया पनि त्यति धेरै आएको छैन।
आएको मैले देखिरहेको छैन। अब यो अवस्थामा चाहिँ राजावादीहरूले भिड्न सक्छ जस्तो लाग्दैन, किनभने 25 गतेको जुन ऊर्जा थियो नि, त्यो ऊर्जालाई सडकमा ल्याउन सकेको भए, चौतर्फी चाहिँ कन्टिन्युटी दिन सकेको भए त केही हुन्थ्यो। तर चाहिँ उहाँले चाहिँ त्यहाँ अब तपाईँको यो चैत महिनामा तपाईँले आन्दोलन गर्न सक्नु भएन, वैशाखमा त तपाईँको चाहिँ त्यसपछि चाहिँ मान्छेलाई चाहिँ घिउँ स्याउँ अब हुन्छ, त्यो मतलब चैतको लास्टमा काट्न थाल्छ मान्छेले, फेरि किसानहरू कहाँ जान्छ? त्यहाँ खेतबारीमा जान्छ, जेठदेखि त खेतै रोप्न थाल्छ मान्छेले।
खेतबारीमा जान्छ
त्यसैले सबै नेपालको लागि फागुन 15 देखि जेठको अन्तिम र धेरैमा धेरै वैशाखको पहिलो हप्ता या कि 8-10 गतेसम्म मात्रै हो क्या।
आन्दोलनको।
धेरै तन्काउनु भयो भने वैशाखको 15 गतेसम्म हो क्या। अब वैशाखको 15 गतेसम्म जाँदाखेरि आज मतलब चैतको तपाईँको 8 गते भइसक्यो होइन, र उहाँहरूको 25 गतेदेखि अहिलेसम्म कुनै किसिमको नीति कार्यक्रम आएको छ। अर्को कुरा, त्यो आन्दोलनलाई अगाडि बढाउनको लागि प्रष्ट सन्देश पनि छैन, मैले यहाँको अर्थतन्त्रलाई यसरी सम्हाल्न सक्छु, अहिले बिग्रिएको अर्थतन्त्रलाई। मेरो चाहिँ सुरक्षा नीति यस्तो हुनेछ, आम नागरिकको सुरक्षाको नीति यस्तो हुनेछ, हाम्रो राजतन्त्रवादीहरूको क्या, हामीले बेरोजगारी समस्या यसरी समाधान गर्छौँ, मतलब सामाजिक समस्या यसरी समाधान गर्छौँ, राजनीतिक मोडेल यो हुनेछ। त्यो उहाँहरूको कसैबाट क्लियर भइरहेछ छैन। भइरहेछ के भने राजावादीहरूमा कसले चाहिँ राजाको नजदिकमा बढी चाहिँ पर्ने, राजाले कसलाई मलाई विश्वास गरौँ भनेर आफै आफैमा झगडा गरिरहेछन्।
नेतृत्व लिने। यो मिलन बिन्दुमा फेरि यहाँ नवराज सुवेदी आउनुभयो कि यिनी सबै जो जो टाढा टाढा छन् एकले अर्कोलाई नेतृत्व मान्न तयार नभएपछि अबको नेतृत्व म गर्छु भनेर उहाँ आउनुभयो। तर यसैले भाँड भैलो ल्याइदियो कि फेरि।
होइन, मलाई के लाग्छ भने ऊ नवराज सुवेदी भन्ने मान्छे यत्तिकै आएको होइन। मलाई पक्कै पनि दरबारमा सल्लाह भएर आयो होला जस्तो लाग्छ।
तर उहाँले होइन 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 भनेर दाबी गरिराख्नु भएको छ।
होइन, त्यसरी चाहिँ किन मान्छ त यिनीहरूको? उहाँहरूको जब चाहिँ सपोज मानिलिनु दुर्गा प्रसाईकै लगानी त भएछ होइन, राजेन लिङ्देनकै त भएछ होइन, त्यसपछि चाहिँ अरू चाहिँ सङ्घ संस्थाहरू जुन लागिरहेछ उहाँहरूको त भएछ, तर उहाँहरूमाथि 81 चाहिँ कुनै मान्छे आउँदाखेरि सबै फेरि एक ठाउँमा जम्मा पनि भएको छ, जम्मा पनि त्यतिकै हुँदैन।
बोलाउने बित्तिकै ल आउनुहोस् यो बैठकमा भन्ने बित्तिकै उहाँहरू आउने त कुरा भएन।
म नेतृत्व गर्छु तपाईँहरू आउनुहोस् भनेर त्यत्तिकै आउँदैन, त्यहाँ गयो। अब केही कुराहरू चाहिँ त्यसपछि चाहिँ सोचेको भन्दा बाहिरको कुराहरू आयो होला, अन्त उहाँहरूमा के भयो भने चाहिँ आफै आफै चाहिँ फेरि अलग भयो। यो किसिमको चाहिँ अवस्थाले राजावादी मोमेन्ट चाहिँ मलाई लाग्दैन चाहिँ एउटा निचोडमा पुग्न सक्छ भनेर त्यो लाग्दैन। अब र यो चाहिँ गणतन्त्रवादीहरू के, गणतन्त्रवादीहरू हेर्नुहोस्, यिनीहरू चाहिँ गणतन्त्र या लोकतन्त्र या होइन, यिनीहरू दलतन्त्रवादी हुन्। यी दलका चाहिँ हरेक दलमा चाहिँ 2-4 लाख मान्छेहरू उनका चाहिँ झोलेहरू छन् होइन, उनको कुनै काम छैन, कुनै योग्यता छैन, कुनै क्षमता छैन, तर चाहिँ एउटा वाडा सदस्यको मान्छेले तपाईँलाई राष्ट्रपति बनाउने डिलिङ गरिरहेको हुन्छ चोक चोकमा, बुझ्नुभयो नि? मतलब कुनै केही हुँदैन, तपाईँलाई जिएम बनाउने कि डाइरेक्टर बनाउने त्यो काम यतिकै चाहिँ मतलब खास गरिकन राज्यलाई राज्य काम नगरिकन राज्यलाई दोहन गरेर खाने एउटा जुकाहरूको जमात हुन् क्या यिनीहरू चाहिँ।
नियुक्ति कहाँ खाली छ त्यहाँ
अब चाहिँ राजा आयो भने हामी समाप्तै हुन्छौँ, त्यो डरले यिनीहरू फेरि चाहिँ मालिकको आदेश अनुसार यो तिनवटा दलको, खास गरिकन कङ्ग्रेसले त अहिले केही भनेको छैन, दुई तिनवटा दल यता त्यो समाजवादी मोर्चा र एमालेको उहाँको माउले के भन्छ त्यो अनुसार सडकमा आउन सक्छन्। यो दुइटै आउँदाखेरि टसल चाहिँ यदि बाहिरी इन्ट्रेस्ट, खास गरिकन खुलेरै भन्दाखेरि यदि हिन्दूवादी मोमेन्ट योगी आदित्यनाथ, उत्तर प्रदेशका योगी आदित्यनाथले देखियो त्यो आन्दोलनमा उहाँहरूको चाहिँ भारत सरकारकै सहयोग छ भने टसल हुन्छ, मान्छे पनि मर्छ र यो व्यवस्था पनि मलाई लाग्छ मतलब केही न केही क्षति हुने किसिमको अवस्था चाहिँ सिर्जना हुन सक्छ।
फोटो पनि देखियो आन्दोलनमा हैन।
त्यसपछि चाहिँ एउटा चाहिँ मिलन बिन्दु कतै न कतै चाहिँ आउन सक्छ। यदि चाहिँ भिडन्त भएन भने मलाई लाग्दैन चाहिँ यो अहिलेको यो नेताहरूबाट उहाँहरूले खोज्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले दुइटैको भिडन्त भयो भने राजनीतिक दल र चाहिँ राजावादीहरूको त्यो बिचमा चाहिँ एउटा सम्भावना के हुन सक्छ भने देशमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको लागि चाहिँ सुरक्षा निकायहरू सक्रिय हुन सक्छन् होइन। त्यतिखेर चाहिँ जसले सक्छ, यदि सुरक्षा निकाय आएन भने यी दुईटा मध्ये जसले जनताले सक्छ भने जसले जनताले साथ दिन्छ उसले आएर अर्कोलाई ग्राब ग्रुप समातेर भित्र हाल्ने हो, आफू शासन गर्ने हो। त्यो पनि भएन भने त्यसपछि बाहिरी हस्तक्षेप हुन्छ। बाहिरी हस्तक्षेपको अवस्था त मैले त्यति देखिरहेको छैन यहाँ तुरन्तै, तर यो दुईटा चाहिँ खतरा देखिन्छ। कसले जित्ने उसले रुल गर्ने होइन, दुइटैको टकराव भयो भने अवस्था गम्भीर भयो भने सुरक्षा निकायहरू चाहिँ आउन सक्ने देखिन्छ।
अब 11 गतेदेखि एमाले एउटा अभियान चलाउने भयो, सरकारको नेतृत्व त गरेको छ, सरकारको नेतृत्व गरेको दल यसरी सडकमा आउन सुहाउँछ?
होइन, उहाँहरूले सरकारमा भएका राजनीतिक दलहरूले गर्ने के हो भने 1400 जुन प्रतिदिन बेरोजगार भइरहेछ त्यसलाई रोजगार कसरी दिने, भ्रष्टाचार चाहिँ चरम सीमामा नाघिसकेको छ, त्यहाँ चाहिँ सुशासन कसरी कायम गर्ने, त्यसपछि अर्थतन्त्र डमाडोल भइसकेको छ त्यो अर्थतन्त्रलाई कसरी सुधार्ने, यो हो उहाँहरूको आन्दोलन।
तर यहाँ होइन, राजावादी विरुद्धमा हामी सचेतना फैलाउँछौँ रे
यो कोही सचेतना, उहाँहरूको चाहिँ सचेतना के हो भने हुनुपर्ने यतातिर हो, तर चाहिँ त्यो दिग्भ्रमित गर्नको लागि उता जानु, त्यो भनेको मतलब चाहिँ मतलब भिडबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन, जनताले कान थापिदिन्छ जस्तो मलाई लागिरहेको छैन।
उनीहरूलाई। अब 15 गतेको आन्दोलनमा समाजवादी मोर्चा र दुर्गा प्रसाई एकै दिन सडकमा निस्किँदैछन्। त्यो भयो भने
त्यो भयो भने त दुर्गा प्रसाईको जित भयो। एउटा व्यक्ति अर्कोतिर पुरै चाहिँ कतिपल्ट प्रधानमन्त्री भइसकेका, कतिवटा प्रधानमन्त्री भएका, कतिवटा पार्टी अध्यक्षहरू, कति संरचना भएका, होइन, भिड्नु भनेको एउटा व्यक्तिसँग भिड्नु भनेको ऊ दुर्गा प्रसाई हार्दा पनि दुर्गा प्रसाईको जित हुँदो रहेछ। त्यो त गर्नै हुँदैन थियो,
किनकि 4-5 वटा पार्टी मिलेर बनेको एउटा समाजवादी मोर्चा छ।
त्यो त लज्जास्पद हो क्या।
त्यो मोर्चा
त्यो यदि त्यसरी ललकारिरहेछ दुर्गा प्रसाईले, उसलाई चाहिँ काउन्टर गर्नको लागि एउटा व्यक्तिले चलाएको मोमेन्टलाई यदि काउन्टर गर्नको लागि माओवादी मतलब के के समाजवादी कुन कुन वादी छ होइन, ती
विप्लव नेतृत्वको नेकपा
मतलब सबै वादी लुटतन्त्रवादीहरू पनि होला त्यहाँ, सबै वादी मिलेर एउटा व्यक्तिको विरोधमा यदि चाहिँ आउँछ भने म बुझ्छु कि त्यो चाहिँ उहाँहरूको हार हो। र नाङ्गाना यो त मतलब निकै चाहिँ लज्जास्पद अवस्था हो। तर दुर्गा प्रसाई यति भन्दै गर्दाखेरि म दुर्गा प्रसाईको समर्थक होइन। उहाँको बोली, उहाँको व्यवहार राष्ट्रलाई मतलब आउने पुस्तालाई हामीले त्यो संस्कार संस्कृति दिन सक्दैनौँ। त्यो छाडापन यहाँ चल्दैन। नेपाल भनेको भृकुटीको देश हो, सीताको देश हो, गौतम बुद्धको देश हो। यहाँ चाहिँ बडा चाहिँ सभ्य तरिकाका नागरिकहरू परापूर्वकालदेखि छन्। त्यो किसिमको चाहिँ गतिविधि सायद मलाई लाग्छ यो कुरा यदि उहाँहरूले सुन्दै हुन्छ आफूलाई सुधार्ने कोसिस गरे राम्रो हुन्छ।
सुधार्ने हो भने
उनले पहिला आफूले आफूले सुधार्ने हो क्या। जस्तै गणतन्त्रवादीले सत्तामा छ भने उसले बेरोजगारी समस्या कसरी समाधान गर्ने, हैन, सुशासन कसरी कायम गर्ने, अर्थतन्त्रलाई कसरी लयमा ल्याउने, छिमेकीहरूसँगको सम्बन्ध कसरी मतलब राम्रो राख्ने, त्यो गर्ने हो उसको। दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ यो आफ्नो छविलाई, उसको छवि चाहिँ खास गरिकन महिला दिदीबहिनीहरूलाई सिधै किसिमले एट्याक गर्ने किसिमले बोल्छ। त्यो चाहिँ अलिकति चाहिँ दिदीबहिनीहरूलाई पनि हट होला, भइरह होला जस्तो लाग्छ। हामीलाई त हुन्छ भने उनीहरूलाई नहुने कुरै भएन, होइन। त्यसैले त्यो कुरा चाहिँ उहाँको पनि ठिक छैन।
तर प्रसाईको पछाडि यति धेरै मानिस चाहिँ किन लागेका छन् भन्ने जस्तो लाग्छ। जस्तो अस्ति जो स्वागत कार्यक्रममा पनि पछि उहाँले आफै भन्नुभयो, मैले जम्मा गरेको भिडको बिचमा कमल थापा र राजेन्द्र लिङ्गदेनले फोटो खिचे भन्नुभयो। यो भिड चाहिँ किन लागेको छ?
अब यस्तो छ, नेपालमा चाहिँ स्रोत र साधनको परिचालन गर्न सक्ने मान्छे जसमा खुबी हुन्छ उसको पछाडि भिड लाग्छ। राजन लिङ्गदेनले स्रोत साधन चाहिँ परिचालन गरेको चाहिँ अहिलेसम्म कुनै नेतृत्व गरेर धेरै ठाउँमा ऊ गरेको मैले त्यस्तो देखेको छैन क्या। उहाँको पार्टीको एउटा संरचना छ, ल्याउनुहुन्छ, 2 4 5 10 जना मान्छे आउँछ, त्यो त्यति पनि गरिएको राम्रो हो। तर चाहिँ त्यो व्यक्ति एउटा दुर्गा प्रसाईमा सेकेन्ड म्यान को हो भनेर दुर्गा प्रसाईलाई पनि थाहा छैन, मलाई जस्तो लाग्छ क्या। सिङ्गल एउटा मान्छेले यदि त्यति मान्छे जम्मा गर्छ भने, उसले परिचालन गर्न सक्छ भने, स्रोत साधन जुटाउन सक्छ भने त्यो चाहिँ मतलब केही न केही खुबी छ जस्तो पनि लाग्छ। र एक दुईवटा कुरा इकोनोमिकको कुरा त मलाई लाग्छ धेरै अर्थमन्त्रीहरूभन्दा दुर्गा प्रसाईले बढी बुझाएको छ जस्तो पनि लाग्छ क्या।
किनकि परिचालन कसरी गर्ने,
नत्र आज चाहिँ मान्छेले काठमाडौँमा आज मान्छेले साग किन्ने पैसा चाहिँ गोजीमा हुँदैन। धेरै मान्छेको अवस्था यस्तो बनिसकेको छ, साग किन्ने पैसा छैन क्या गोजीमा। त्यो सर्वसाधारणहरूको पीडा कसले बुझ्ने। त्यसपछि धेरै मान्छे यस्तो छ, मतलब तपाईँको युवाहरू उनीहरू चाहिँ उसमा गइसकेका छ कि तपाईँको के भन्ने क्या, यो के छ मानसिक रूपमा चाहिँ डिप्रेसनमा गइसकेका छ युवाहरू। मतलब जो विदेश पनि जान सकिरहेको छैन, देशमा पनि केही गर्न सकिने छैन, त्यो युवाहरू डिप्रेसनमा। ती मान्छेहरूको एउटा चाहिँ जमात बनाएछ भने र उनीहरूको लागि बोलिरहेछ भने त्यो चाहिँ नराम्रो त होइन। किनभने राम्रो गर्ने छुट त सबलाई छ नि, नराम्रो गर्न पो छुट छैन क्या। तर यहाँ त नराम्रो गरिरहेछन्, मतलब राजनीतिक दलको नाममा, सरकार चलाउने नाममा नराम्रो काम मात्रै गरिरहेछ। राम्रो गरिरहेछ भने कुलमान घिसिङले केही त गरेको छैन नि,
उहाँ आफ्नो काम गरिराख्नु भएको छ।
सिर्फ यति नै गरे हो तपाईँ हामीलाई चाहिँ 18-18 घन्टा लोड सेडिङ भएर आक्रान्त जनतालाई एकैपल्ट दीपावलीमा उहाँले के गर्नुभयो, हामीलाई गिफ्ट दिनुभयो, आजदेखि चाहिँ लोड सेडिङ हुँदैन।
तर अहिलेको मन्त्रीले मान्नुहुन्न। ऊर्जा मन्त्री भन्दै हुनुहुन्छ कुलमान नायक होइनन्, बरु भारतलाई धन्यवाद दिउँ भन्दै हुनुहुन्छ संसदको रोस्टममा उभिएर।
होइन, भारतलाई धन्यवाद त चाहिँ मतलब दिँदा हुन्छ, तर चाहिँ भारतले त तपाईँलाई तपाईँको थालमा चामल, तपाईँको घरमा चामल ल्याइदिन्छ, दाल ल्याइदिन्छ होइन, पकाएर त आफै खाने हो, म्यानेज त आफै गर्ने हो। म्यानेज गर्ने काम कुलमानले गरे हो नि। त्योभन्दा पहिला त उनकै चाहिँ मतलब उनीहरूले नै नियुक्त गरेका चाहिँ सिओ के भन्छ त्यहाँ एमडी थियो, उनीहरूले त गरेन। जसले गर्यो त्यसलाई चाहिँ मतलब सायद होला कुलमान घिसिङ मतलब उनीहरूको चाहिँ राज्यका चाहिँ मेन स्ट्रिमका मान्छेको डिएनए नमिल्ला, त्यसैले त्यस्तो भने हो कि
तर अहिले हटाउनलाई, कुलमान हटाउनलाई निकै सक्रिय भएको देखिन्छ कि।
सक्नुहुन्न कुलमान। हेर्नु त, एक त चाहिँ मलाई लाग्छ ऊर्जा मन्त्रीको छवि चाहिँ माटोमा मिलिसक्यो जनताको नजरमा, पदमा मात्रै छ हो कि मनमा छैन। नेपालको नागरिकको मनमा त उसलाई चाहिँ ऊ त खतम भइसक्यो। अब योभन्दा बढी चाहिँ अझै गयो भने त्यो फेरि कुहिएर गनाएर ढ्वास ढ्वास हुन्छ क्या, त्यो मान्छेले नाक थुन्न थाल्छ क्या। अहिले चाहिँ आँखा चिम्ल्याएछ मात्रै क्या, भोलि गएर नाक थुन्ने बेला आयो आउन सक्छ क्या। त्यसैले त्यो नगरेको भए राम्रो हुन्थ्यो।
अब दलमा यो राजावादीप्रति निकै आक्रामक हुनेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल बढी खनिएको देखिन्छ। आरोप प्रत्यारोप, कहिले विदेशमा के गरियो भनिएको छ, कहिलेकाहीँ दरबारको हत्याकाण्डको जिम्मा उनीहरूले लिनुपर्छ पनि भन्ने छन्। यो चाहिँ बढी आक्रामक उनीहरू हुनको कारण चाहिँ के जस्तो लाग्छ?
यस्तो हुन्छ, मान्छेले आफ्नो असक्षमता, आफ्नो कमी कमजोरी लुकाउनको लागि अरूको कमी कमजोरी चाहिँ उजागर गर्न खोज्छन्। त्योभन्दा बाहेक केही छैन। उहाँहरूको हातमा त देश त थियो नि, अहिले पनि छ। राम्रो गरेपछि भइहाल्यो नि। मतलब यो अहिलेका मान्छेहरू उहाँसँग लागेका छन्, राजा आओ देश बचाऊ, तपाईँहरू त ड्राइभिङ सिटमा हुनुहुन्छ नि, राम्ररी चलाइदियो दिँदा मतलब गाडी त ऊ त्यही युवाहरूले काम गर्न लागिहाल्छ नि। राजा आओ देश बचाऊ भन्दै भन्दैन। आफ्नो कमी कमजोरी, आफ्नो असक्षमता, आफ्नो चाहिँ मतलब कुकर्म ढाकछोप गर्नको लागि अरूलाई चाहिँ यो यस्तो थियो त्यस्तो थियो भनेपछि त्यो थियो भने त उनीहरूको सत्ता थिएन र, अहिले पनि छ। छानबिन गर्दा भइहाल्छ, 24 घन्टामा निकाल्न सक्दैन, प्रमाण निकाल्न त कति धेरै टाइम लाग्दैन। छ भने 24 घन्टामा निकालेर पूर्व राजा ज्ञानेन यदि बडा महाराज धीराज उसको के भन्छ
वीरेन्द्रको वंशनाश हुँदा
वीरेन्द्रको वंशनाश गरेको हो भने उनीहरूको सरकार छ। आन्दोलन गर्दा चाहिँ सत्तामा भएका प्रतिपक्षमा भएका मिलेर गर्दा मतलब हुने, अनि यो छानबिनको रिपोर्ट बनाउन नमिल्ने छ भने बनाएर जनतामा त राखिदिँदा भइहाल्छ नि।
जनताले पनि बुझ्छ नि त वास्तवमा हाम्रो देशमा यसले यस्तो यस्तो काम गरेको थियो भनेर। त्यो चाहिँ छैन भने प्रमाण दिन नसक्ने, खालि बोल्ने आफ्नो त्यो भन्ने बोल्नु भनेको आफ्नो कमी कमजोरीले लुकाउनु हो क्या।
आफ्नो कमी कमजोरी लुकाउनलाई यो
यसको मतलब फेरि यो पनि होइन म चाहिँ राजावादी होइन क्या। म चाहिँ के हो भने यी दुइटै पक्ष चाहिँ देशको हितमा, एउटा त अब ड्राइभिङ सिटमा छँदैछ, देश चलाइरहेकै छ, उहाँहरूको कारणले यहाँ बेरोजगारी समस्या भयो, अर्थतन्त्र खराब भयो, त्यसपछि तपाईँको विदेशीहरूसँग सम्बन्ध बिग्रियो, त्यसपछि तपाईँको अहिले चाहिँ मतलब चाहिँ सुशासन चाहिँ एकदमै चाहिँ धराशायी भइसक्यो। अर्को आउँदा पनि त्यो खासै चाहिँ हिजो चाहिँ देश चलाएकै पात्रहरू
अब यसमा चाहिँ फेरि कङ्ग्रेसको केही नेताहरू बोले पनि कङ्ग्रेसको मौनतालाई कसरी हेर्ने?
होइन। काङ्ग्रेस त यस्तो हो, काङ्ग्रेसले फाइनल मतलब चाहिँ सानो तिनो कुराहरूमा चाहिँ त्यसरी ऊ त काङ्ग्रेस त राणासँग पनि लडेर आएकै पार्टी हो, राजासँग लडेरै आएको, यो गणतन्त्र ल्याएकै काङ्ग्रेसले हो नि, माओवादीले थोरै ल्याएको हो, ल्याएकै त काङ्ग्रेसले हो नि। उनलाई चाहिँ बडा दुई धारको तलवारको दुई धारमा छ काङ्ग्रेस। बीपी कोइरालाले राजा र हाम्रो घाँटी जोडा छ भनेर चाहिँ पार्टी बनाउनु भयो, त्यो सिद्धान्त लिएर अगाडि बढिरहेका थिए। अहिलेका काङ्ग्रेसले मतलब शेरबहादुरले चाहिँ माओवादीको उम्मेदवारलाई मतलब हँसिया हथौडामा भोट हाल भन्छ क्या। कम्युनिस्टतिर जाने काङ्ग्रेस कि मतलब पूर्व मतलब शक्ति जुन छन् राष्ट्र संस्था पक्षधर जतातिर जाने, त्यसैले ऊ चाहिँ बिचमा देखिन्छ। र अहिलेको अवस्था पनि चाहिँ के हो भने न अति वामपन्थी न अति दक्षिणपन्थी क्या। यो चाहिँ वामपन्थी र दक्षिणपन्थी चाहिँ डिभाइड एन्ड रुल चाहिँ वेस्टर्न फिलोसफीबाट आएका हुन् कि। इस्टर्न फिलोसफी, हामीले वेस्टर्न फिलोसफी त्याग्नुपर्छ। इस्टर्न फिलोसफीमा टेकियो भने त्यसको यसको सोल्युसन निस्किन्छ। इस्टर्न फिलोसफीमा के हुन्छ भने डिभाइड एन्ड रुल हुँदैन, युनाइट then rule. त्यसको प्रत्यक्ष उदाहरण के हो भने नेपालको पहिलाको पहिलो राजा पृथ्वीनारायण शाह, उहाँले साना साना राजलाई एकीकरण गर्नुभयो, त्यसपछि रुल गर्नुभयो। त्यस्तै किसिमको मतलब चाहिँ तपाईँको वेस्टर्न फिलोसफीमा के हुन्छ भने वर्ग विभाजन हुन्छ। माथिल्लो सदन भन्छौँ नि हामी, तल्लो सदन, अप्पर हाउस र लोवर हाउस। अप्पर हाउस भनेको के हो भने अप्पर क्लासहरूको, कुलीनहरूको लागि, धनीमनीहरूको लागि बनाएको हाउसलाई के भन्छ? Upper house. सर्वसाधारण लेबर कुलीहरूको लागि बनाएको हाउसलाई लोवर हाउस भन्दो रहेछ क्या वेस्टर्न फिलोसफीमा। हाम्रो चाहिँ इस्टर्न फिलोसफीमा के हुन्छ भने यो अप्पर हाउस र लोवर हाउस हुँदैन, एउटा हाउस हुन्छ, कमन हाउस, कमन हाउस हुन्छ हाम्रो क्या, बुझ्नुभयो नि। त्यो हाउसले, त्यो हाउसबाट जस्तै चाहिँ तपाईँको एकदम बडा चाहिँ युनिक छ क्या, स्वयम्वर भने त हाम्रोमा हुन्छ नि, उनीहरूमा त हुँदैन नि। स्वयम्वरमा के हुँदो रहेछ भने बेहुलीले बेहुलाको सिलेक्सन गर्ने पद्धति हो नि त स्वयम्वर। अहिले मतलब त्यसलाई चाहिँ हामी अपभ्रंश गरेर एउटा बेहुला हुन्छ एउटा बेहुली हुन्छ, त्यो होइन क्या। यथार्थ के हो भने धेरै बेहुलाहरू लाइन लागेर बस्छन् र उसलाई चाहिँ आफ्नोलाई योग्य हुने वर चाहिँ सेलेक्सन गर्ने प्रक्रियालाई के भन्छ?
बाट छनौट गर्छ।
स्वयम्वर भनिन्छ। त्यस्तै किसिमको हाम्रो पूर्वीय दर्शनमा के थियो भने धेरै मान्छेहरूको बिचबाट एउटा मान्छे मन्त्री चाहिँ सिलेक्सन गर्थ्यो क्या, मन्त्री हुने योग्य योग्य मान्छे मतलब उम्मेदवारहरूबाटै चाहिँ सेलेक्सन गर्ने हो क्या, गर्ने परम्परा। तर तिनीहरू इस्टर्न फिलोसफीमा के हुन्छ भने तपाईँको राजनीतिक दलहरू हुन्छ, ग्याङ बनाएको हुन्छ, दुई दुई ध्रुवको हुन्छ, त्यसबाट सेलेक्सन हुन्छ। त्यस्तै किसिमको पढाइ पनि उहाँहरूको वेस्टर्न फिलोसफीमा के हुन्छ भने ठुला बडाले पढ्ने लेटर क्यापिटल लेटर हुन्छ। त्यो राजा महाराजा कुलीन वर्ग ठुला व्यापारीहरू पढ्ने कुन लेटर हो? क्यापिटल।
क्यापिटल।
सर्वसाधारणहरूले पढ्ने लेटर कुन हुन्छ? Small letter. हाम्रोमा के छ भने त्यो पूर्वीय दर्शनमा त्यहाँ मतलब ताओइजम होस्, कन्फ्युसियस हो, सिखिजम होस्, बुद्धिज्म होस् या हिन्दुजम हो, यो कुनैमा पनि चाहिँ डबल चाहिँ अल्फाबेट लेटर हुँदैन क्या, एउटै हुन्छ। त्यो राजा पढोस् या रङ्क पढोस्, जसले पढे पनि एउटै अल्फाबेट। देवनागरी हामी पढ्छौँ नि, तपाईँ हामी देवनागरी पढ्छौँ, हाम्रो देवनागरी सबले पढ्ने हो क्या, एउटै किसिमले थियो। राजाले पढे पनि त्यही देवनागरी पढ्नुपर्छ, गरिबले पढे पनि त्यही पढ्नुपर्छ, दासले पढे पनि त्यही पढ्नुपर्छ। तर उनीहरूमा त्यस्तो हुँदैन। उनीहरूको चाहिँ जस्टिस सिस्टम पनि चाहिँ तर्कको आधारमा हुन्छ क्या। कस्तो तर्क गर्छ भने हाम्रो चाहिँ तथ्य र सत्यको आधारमा हुन्छ। जसले हामीले भन्छौँ नि त्यो राजहाँस हाँस हुन्छ नि, उसले के गर्छ भने पानीमा दुध मिल्याएछ भने त्यसको जिब्रो यति चाहिँ खतरनाक मेसिन हो, दुधलाई एकतिर हटाइदिन्छ, पानीलाई अर्कोतिर छुट्याइदिन्छ राजहंसलाई। त्यो के हो भने हामीले भन्छौँ नि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, अदालतसँग त त्यहीँ उ गर्छौँ नि। हो, हाम्रो चाहिँ जस्टिस सिस्टम भनेको सत्य र तथ्यमा आधारित हुन्छ। उनीहरूको के हुन्छ भने वेस्टर्न फिलोसफीमा के हुन्छ भने तर्कको आधारमा हुन्छ। कालो मान्छे गाईले सेतो बाछा जन्म दिन सक्छ, त्यसैले भैँसीले पनि सेतो पाडो जन्माउन सक्छ भने उसले तर्कको आधारमा अदालतमा निर्णय लिन्छ। बुझ्नुभयो नि? भैँसीले सेतो जन्माएको मैले देखेको छैन, तर तर्क उनीहरूको यस्तो हुन्छ क्या।
तर अब तपाईँले जस्तो त्यो भने कङ्ग्रेसको कुरा गर्दै थियौँ हामी, त्यसपछि रासोपा, जो रासोपाको मौनता छ, अझ बुटोल पुगेका सभापति रवि लामिछानेलाई यो राजावादीको आन्दोलनको विषयमा सोधियो, त्यहाँ पनि उहाँले उत्तर दिन चाहनु भएन। सँगसँगै पाटन अदालतमा पुगेको बेला पनि पत्रकारहरूले प्रश्न सोद्धा उहाँले उत्तर दिन चाहनु भएन। उहाँले खालि के भन्नुभयो, मेरो बोल्ने दिन आउँदैछ तर क्रान्तिका लागि अब एकजुट हुनुपर्ने बेला आएको छ। रासोपाको मौनतालाई चाहिँ कसरी हेर्ने?
हेर्नुहोस्, एउटा कुरा के हुन्छ नि, त्यो परिवर्तनको प्रक्रिया चाहिँ चरणबद्ध रूपमा भन्छ क्या, स्टेप बाई स्टेप भइरहेको हुन्छ। त्यो बिचमा कुनै उच्छृङ्खलहरू आएर त्यो परिवर्तन समयको गतिलाई डिस्ट्रोय गर्न चाहन्छ भने हुने भनेको यस्तै हो क्या। रवि लामिछाने मतलब खास गरिकन पुत्र तीन किसिमका हुन्छ, एउटा सपुत्र हुन्छ, एउटा कुपुत्र हुन्छ, एउटा पुत्र हुन्छ। पुत्र भनेको त्यो हो बाबु बाजेले अर्जेका सम्पत्ति त्यसमा न थपेको हुन्छ न त्यसबाट क्षयकरण हुन दिन्छ, त्यसलाई जोगाएर मात्रै राख्दा पनि त्यो पुत्र हो। कुपुत्र त्यो हो बाबु बाजेले अर्जेका सम्पत्तिबाट पनि बेचबिखन गरेर खाएर चाहिँ आफू पनि चाहिँ इज्जत प्रतिष्ठा गुमाएर बसेका हुन्छ, त्यो कुपुत्र हो। सपुत्र त्यो हो हिजोका पिँढी दर पिँढीबाट आएका चिजलाई बचाउँदै त्यसमा थपेर समाजलाई पनि त्यसमा चाहिँ मतलब चाहिँ अलिकति योगदान चाहिँ दिने किसिमले अगाडि बढ्यो भने त्यो सपुत्र हो।
थपेर
रवि लामिछाने यो देशको यो चाहिँ समयको गतिको कुपुत्र हुन्। किनभने अहिले चाहिँ आम नागरिकहरू चाहिँ परिवर्तन चाहिरहेको थियो नि, एउटा विकल्प चाहिरहेको थियो नि, राम्रो खोजिरहेको थियो। हिजोको नराम्रोको विकल्प चाहिँ दल, यो लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रको मतलब दलको विकल्प दल त दलै हुन्छ भने एउटा राम्रो चिज खोजिरहेको थियो नि। त्यसैले हामीले दल होइन स्वतन्त्र भनेको थियो नि। त्यो चाहिँ दलको हामीले कमी भएर चाहिँ हामीले राजनीतिक चाहिँ स्वतन्त्र भने होइन क्या, राम्रा मान्छेहरू आउँ, तर उसले के भयो भने अहिले चाहिँ उसको कारणले गर्दा कस्तो भाष्य निर्माण भयो समाजमा भने मतलब चाहिँ दल चाहिँ पहिला पुरानो भन्दा नयाँ त झन् खराब, जसको उपज हो सिधै कहाँ गयो भने पूर्व राजा ज्ञानेन्द्रकोमा गएर यो सबै चाहिँ रियाक्सन गएर त्यहाँ चाहिँ जम्मा हुँदैछन् क्या।
स्वतन्त्र पनि हुन पाएनन्।
शक्ति रोक्ने चिज होइन क्या, पानीलाई तपाईँले रोकेर छेकेर छेकिँदैन नि, त्यसैले समयलाई पनि छेक्न सक्दैन, मान्छेको गतिलाई पनि तपाईँले रोक्न सक्नुहुन्न। यो यसैको कारणले गर्दा आज राजाको जय जयकार हुन लाग्यो हो कि। यदि बालेन जस्तै मान्छेहरू भएको भए सबै ठाउँमा के मान्छ यो चाहिँ राजाकोमा त मान्छे जाँदै जाँदैन थियो होइन, यो चाहिँ पुराना दलहरू पो खराब भयो, आउने पुस्ता त राम्रो छ त, हामी यता जान्छौँ नि भनेर आउने त चाहिँ झन् खराब भएपछि त जाने भनेको उतातिर। यसलाई यिनीहरूलाई चाहिँ यो दुइटैलाई नयाँ र पुरानो दुइटैलाई तह लगाउनेकोमा गयो हो जनता अहिले। त्यसैले यो चाहिँ समयको परिवर्तनको गतिका कुपुत्र रवि लामिछाने।
रासोपाले जुन जनतालाई आश्वासन बाँडेको थियो त्यो गर्न नसक्दा पूर्व राजाको सङ्ख्या बढ्यो,
होइन, त्यो मतलब तपाईँको यस्तो किसिमले जनतामा झन् निराशा चाहिँ फैलाइदियो, यति खराब चाहिँ पर्यो नि।
किनकि नयाँले केही गर्छ भन्ने आश थियो।
त्यसोको रिफ्लेक्सन पुरानोले गरेन गरे विकल्प भनेको त एब्सोल्युटली नयाँ हो, एब्सोल्युटली समाधान ओरिएन्टेड हुन्छ, एब्सोल्युटली तपाईँको चाहिँ अगाडि बढ्ने किसिम प्रगतिको पथ हो क्या। विकल्प भनेको प्रगति पथ हो, सोलुसनको पथ हो क्या, आशाको पथ हो, किरणको पथ हो क्या। मतलब त्यस्तो त्यो पथलाई चाहिँ विकल्प भन्छ क्या। विकल्प भनेको भने तपाईँले एउटा श्रीमती गर्नुभयो, म चारवटा गर्छु, त्यो विकल्प होइन क्या। तपाईँले 1 करोड भ्रष्टाचार गर्नुभयो, मैले 10 करोड गर्छु, त्यो विकल्प होइन। तपाईँले एउटा हत्या गर्नुभयो, मैले 10वटा हत्या गर्छु, त्यो विकल्प होइन। तपाईँले एउटा सहकारी लुट्नुभयो, मैले 100वटा सहकारी लुट्नुपर्छ, त्यो विकल्प होइन क्या। त्यो भनेको त्योभन्दा त झन् यो खराब भयो नि त। जनता त्यो बुझेपछि यो दुइटैलाई छोडेर अहिले जनता राजातिर गएका हुन्, गए।
पूर्व राजा कहाँ गए? अब यिनीहरूको मौनता, यिनीहरू भोलि राजावादीको आन्दोलनमा मिसिने सम्भावना देख्नुहुन्छ?
अब त हिजो तपाईँको चाहिँ एउटा सम्भावनाको चाहिँ नेतृत्व गर्ने मान्छे मौन छ भने त बुझ्नुपर्छ कमी कमजोरी छ। भोलि गएर तपाईँले काङ्ग्रेसको मान्यताको बारेमा हामीले कुरा गर्ने हो क्या, अरूको मान्यताको कुनै अर्थ छैन, कुनै मिनिङ हुँदैन। न दुनियाँले जानेका छन्, न चिनेका छन्, न के देखेका छन्, न कुनै चाहिँ ठुला मोमेन्टको नेतृत्व गरेका छन्, न त लोकतन्त्रको मोमेन्टको नेतृत्व योगदान छ, केही छैन, गणतन्त्रमा छैन, न राजतन्त्रमा छ, कतै नभए। तर एउटा त बडा चाहिँ रहस्यमय चाहिँ शक्ति चाहिँ कङ्ग्रेस त मौन छ हो। त्यसको मान्यताको बारेमा चाहिँ बरु चाहिँ छलफल गर्दाखेरि त्यो चाहिँ कताबाट कसैबाट त्यो कुराहरू निस्किन्छ भने त्यो चाहिँ सुन्ने लायक हुन्छ। मलाई त थाहा छैन किन मौन छ उहाँहरू, होइन। तर मैले अघि तपाईँलाई भनेको तलवारको दुई धारमा काङ्ग्रेस चाहिँ अहिले उभिया छ, मतलब कम्युनिस्टको कित्तामा जाने कि दरबारिया कित्तामा जाने, त्यसैले ऊ मौन छन् क्या।
या कङ्ग्रेस। अब यो क्रान्ति गर्न, क्रान्ति जो लामिछानेले अब क्रान्ति गर्नुपर्छ, तयार हुनुहोस् भन्ने खालको।
यो यसको कुरामा एस्क्याप गरिदिनुहोस्, यो केही कुनै दमै छैन यो त। यो उसको कुरामा चाहिँ यसमा चाहिँ अहिलेको नेपालको परिस्थितिको बारेमा तपाईँ हामीले कुरा गर्ने भनेको बाहिरी चाहिँ अवस्था के हुन सक्छ, यसमा सुरक्षाको अवस्था के हुन सक्छ, भावी भविष्य देशको के हुन सक्छ, त्यो एउटा व्यक्तिको बारेमा त्यो उसलाई चाहिँ ठाउँ ठाउँमा डामिसके त्यो केही मतलब एलिमेन्टै होइन कि जस्तो लाग्यो।
अब 2/3 नजिकको सरकार कङ्ग्रेस र एमाले अब कसरी अगाडि बढ्छन् त?
हो, यो कुरा ठिक छ। अब चाहिँ हेर्नुहोस्, केपी ओलीको स्वभावले गर्दा चाहिँ भारत चाहिँ केपी ओलीलाई चाहिँ बोलाइदेला र उहाँले गर्न लागेको समिटमा पनि भारतीय प्रधानमन्त्री आइदेला मलाई लाग्दैन। किनभने म जस्तो मान्छे चाहिँ धेरै नबुझे पनि सबै कोर्स चाहिँ नेपालमा पढ्यो भने केही समय चाहिँ एक वर्ष त भारतमा पनि पढेको हो नि त, होइन?
अहिले आर्जु राणा भारतमा हुनुहुन्छ, भेड दौडधुप गरिराख्नु भएको छ, तर पाउनु भएको छैन।
होइन, परराष्ट्र मन्त्री भनेपछि देशभन्दा बढी विदेशमै बस्ने चाहिँ त्यो पदै हो। उहाँ चाहिँ सायद चाहिँ त्यसै चाहिँ गरिराख्नु भएछ, त्यो बुझ्या हो कि परराष्ट्र मन्त्री भनेको होइन देशभन्दा बढी विदेशमा, तर त्यो पद भनेको डिप्लोमेसीको केन्द्र हो क्या। अब उहाँ त्यहाँ हुनुहुन्छ, उहाँको उपलब्धि चाहिँ के भयो त्यो मैले चाहिँ त्यति चाहिँ काउन्टै गर्न सक्ने अवस्थामा छुइनँ। तर एउटा महिला त्यत्रो पढे लेखेका, नेपाली काङ्ग्रेसका सभापतिको चाहिँ अर्धाङ्गिनी, त्यसपछि पाँच पाँचपल्ट छ छपल्ट प्रधानमन्त्री भएका मान्छेको चाहिँ श्रीमती फर्स्ट लेडी भइसकेका अहिले हुन्छ। मलाई लाग्छ राम्रै गर्दै होला त्यहाँ।
तर प्रधानमन्त्रीलाई जस्तो भारतले पनि निमन्त्रणा नगर्ने र देशमा पनि पहिला केपी बा हाई हाई भन्ने एउटा नारा लाग्थ्यो, तर अहिले ठाउँ ठाउँमा नारा अर्कै फेरिएको छ कि यसले के सङ्केत गर्छ?
होइन, देशभित्र तपाईँको जब चाहिँ इज्जत बढेको हुन्छ, छिमेकीहरूले स्वतः इज्जत दिन्छ, समाजले पनि दिन्छ, होइन, नातागोताले पनि दिन्छ। आफ्नो घरभित्र इज्जत छैन भने बाहिर कसैले दिँदैन, यो कुरा प्रष्ट भए हुन्छ। अर्को कुरा, भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीलाई 6-6 महिनामा बोलाउनु पर्ने कारण के हो, किन बोलाउने, के का लागि बोलाउने? तपाईँले 5 वर्षमा एउटा चाहिँ जुन व्यवस्था तपाईँले अवलम्बन गर्दै हुनुहुन्छ, 5 वर्षमा एउटा प्रधानमन्त्री हुने हो नि त। 5 वर्षमा एउटा प्रधानमन्त्रीलाई यदि भारतले बोलाए छैन भने अनि हामीले बुझ्छौँ भारत चाहिँ हामीसँग चाहिँ नराम्रो चाहिँ गरिरहेछ। अब तपाईँ 6-6 महिनामा यहाँ चेन्ज हुन्छ, अब अहिले चाहिँ 6-6 महिना 9-9 महिनामा, भोलि गएर तपाईँ 2-2 महिनामा चेन्ज गर्नुहुन्छ, त्यसपछि 15-15 दिनमा गर्नुहुन्छ, त्यसपछि हप्तैमा गर्नुहुन्छ, त दिनै पछि प्रधानमन्त्री यहाँ चेन्ज गर्नुहुन्छ भने भारतले बोलाइरहने हो।
अनि उही
त्यसैले मलाई लाग्छ भारतले किन बोलाउँ यति यति चाँडै चाँडै, भर्खर प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुँदा गएर आयो होइन, कतिपल्ट के प्रधानमन्त्री भनेको व्यक्ति हो र? त्यो त एउटा इन्स्टिट्युसन हो नि, त्यो पर्मानेन्ट इन्स्टिट्युसन हो नि, त्यो व्यक्ति फेरिन्छ तर कार्यशैली चाहिँ त उसको चाहिँ मतलब चाहिँ नीति नियमहरू त त्यही हो नि। त्यो व्यक्ति फेर्दैमा भारतले बोलाइदिनु पर्ने, अमेरिकाले बोलाइदिनु पर्ने, चाइनाले बोलाइदिनु पर्ने, दिएन भने पाकिस्तान जान्छु भनेपछि पाकिस्तान नगएर यो लोकतन्त्रमा चाहिँ यमलोकै गए पनि हुन्छ। यो लोकतन्त्रमा चाहिँ लोक प्लस तन्त्र हो नि, यो लोक भनेको यमलोक पनि हो नि, पताल लोक पनि हो नि, आकाश लोक पनि हो नि, त्यता गए पनि हुन्छ। झन् चाहिँ तिनैतिर भयो भने त्यो यसरी हुँदैन क्या। प्रधानमन्त्रीले बच्चा जस्तो ढेपी गर्नु हुँदैन, मलाई बोलाएन भनेर।
अब अन्त्यमा यो सरकार जो भनेको छ तोकिएको समयसम्म जान्छ जस्तो लाग्छ? यो आन्दोलन यो यताउता जो भइरहेको छ यसले सरकार चाहिँ ठिक छ?
उनीहरूले सोचे होला ठिक छ, तर जनताले चाहिँ राख्नु हुँदैन। किन राख्नु हुँदैन भने अब सासै नचलिरहेको बडीलाई त सास चलेन भने त एक किसिमले त के हो त्यो, लाइभ हो कि एलाइभ हो कि मतलब के, मतलब चाहिँ अब कि डेट हो कि त्यो के हो? सास चल्या छैन सरकारको। यदि चलेको भए जनतामा इकोनोमिक सञ्चार हुन्थ्यो क्या, अर्थतन्त्रको सञ्चार हुन्थ्यो क्या, छैन। त्यो रगत यदि शरीरमा चलेको छैन, अर्थतन्त्र चलायमान छैन भने शरीरको, यसको मतलब बुझ्नुपर्छ, शरीरको चाहिँ रगत चलेको छैन भने त शरीर चाहिँ डेट भइसक्यो। डेट भइसकेको चिजलाई घरमा राख्नु भनेको पूर्वीय दर्शन हिन्दू शास्त्र अनुसार त्यो शुभ मान्दैन। त्यसैले मलाई लाग्छ अहिलेको सरकार चाहिँ चलिरहेछ जस्तो मलाई लागेको छैन।
यसलाई फेर्नुपर्छ।
मतलब चाहिँ त्यसलाई मतलब सल्टाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले बोलाएर आफ्नो कुरा राख्ने मौका दिनु, त्यसको लागि बहुत बहुत धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गणेश कुमार मण्डल। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।